आज चाहिँ हाम्रो लुगा दिदीको घरमा खाना खानु बोलाइरहनु भएको छ। तपाईँहरूलाई साउने सङ्क्रान्ति लाग्यो लागेन?
म त केही खाँदिनँ दिदी।
तँलाई म पछि
मलाई चाहिँ साउन लाग्यो। लुगा सुगा मजाले छिटो नानी, अब 8:30 भइसक्यो त छोरी।
हो क्या हो? हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छिटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भिडियो ब्लग चाहिँ के को भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट त याद पाइसक्नु भएको छ होला, त्यही पनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ल। र अब चाहिँ मेरो स्टार्टिङ घरबाटै भइरहेछ आजको। अनि हात पनि थोरै थोरै मैला छ, त्यस्तै छ। अब चाहिँ थोरै इन्फर्मेसन, आज चाहिँ हाम्रो लुगा दिदीको घरमा खाना खानु बोलाइरहनु भएको छ। तपाईँहरूलाई साउने सङ्क्रान्ति लाग्यो लागेन? हामीलाई चाहिँ लागिसकेको छ। सो त्यही हो। अनि मेरो चाहिँ यो भिडियो पोस्ट गर्दाखेरि अलिक अगाडि पनि जान सक्छ, if you don't mind मिलाएर हेरिदिनु होला। अब कहिलेकाहीँ यस्तो हुन्छ कि पोस्ट म चाहिँ डेली लाउँदिनँ नि त, सो त्यही भएर चाहिँ थोरै थोरै यताउति भइरहेको हुन्छ, मिलाएर हेरिदिनुहोस् है। अनि आजको मेरो ब्लग चाहिँ साउन 1 गतेको हो। सो त्यही हो। ल अब चाहिँ म मेरो क्लिपहरू अगाडि बढाउँदा बढाउँदै हजुरहरूलाई इन्फर्मेसन दिन्छु। ल अब let's see. मेरो चाहिँ बिहान भइसकेको छ, मैले एक लट बिहान सरसफाइ यताउति चाहिँ गरिसकेको छु। अब गर्ने काम उनीहरूको पालि, आफ्नो ओछ्यान उठाउँदैछ। नुनिङ मौली घर welcome. नानी चाहिँ हिजो आएको थियो नि त। सो अनि दिदीहरू चाहिँ अब भोलि पर्सितिर मात्रै आउनुहुन्छ अरे दिदी भेना। नानीहरूको चाहिँ स्कुल छुट्टी भएर चाहिँ हिजो मेरो काइली दिदी, काइली दिदीको छोरा, काइली दिदी चाहिँ उता भेनाको घर जानुभएको छ। अब दिदीहरू पर्सि नै आउनुहुन्छ। साइला भेना, साइली दिदी, काइली दिदी उताबाट भेट भएर आउनुहुन्छ। अब चाहिँ म नानीहरू आधी उधी मैले गरेको छु, नानीहरूलाई आफू सुतेको ओछ्यान उठाउनु भनेर त्यहाँ गर्दैछ। म चाहिँ अब माथि घर जान्छु। यो चाहिँ नुनको भाँडा, यो भाँडालाई चाहिँ इग्नोर गर्नुहोस् है। हुनु त अब इग्नोर गर्ने खालको त छैन, अलिक सफा गर्दा त हुने, तर यो चाहिँ माथि गाईबस्तुको नुन लाउने यो कलरहरू जाँदैन पनि है, के गर्ने, यस्तै छ गाउँठाउँमा, सबै कुरा म्यानेज गरेर चलाउनुपर्छ होइन। सो त्यही हो। अब चाहिँ म माथि घर दाना दिन जाँदैछु। गाई बस्तु सुँगुरहरू सबै यता छ नि त, तल त छैन। सो त्यही भएर। काका good morning.
Yes, thank you. Thank you.
साउन लाग्यो।
लाग्यो नि त।
हामी अब शुद्ध शाकाहारी होइन।
साउनभरि त खानु भएन नि त मासु।
अनि अस्ति हामीले सल्लाह गरेको थियौँ नि होइन काका, खाने हो असारमा टन्नै साउन लागेपछि त नो, फेरि सब भदौ लागेपछि त फेरि सुरु हो जा गुरु अप हो जा सुरु रेला गरेको। सो यही हो। अब म चाहिँ यहाँ यो चाहिँ काम पनि के के छ, काम छ। हेर्नुहोस् न हौ। त्यो एउटा ढेँडी चाहिँ कराइरहेको छ है। यो ढेँडीलाई चाहिँ भर्खर, यो चाहिँ भर्खर मौली घर आएको हो क्या, मतलब कि यो चाहिँ साइली दिदीले पठाइदिनु भएको हो हिजो नानीसँग होइन। मैले चाहिँ बाख्राहरू सबै मासेको थिएँ, मासेको थिएँ भन्दा नि अलिक पुरानो पनि भएको थियो, त्यही भएर मासेको थिएँ। अब त्यही हो। अनि पुरानो पुरानो भन्दा पनि अलिक अलिक उमेर भएको थियो, त्यही भएर मैले बाख्रा मासेको थिएँ। मौली घर आएको छ त्यो। अब सुँगुरलाई, यो चाहिँ सुँगुर चारो है, यो सानोलाई, यो ठुलोलाई, त्यहाँ तिनवटामा तयारी गर्छु ल। अब म यहाँ चारो सानो अस्ति यो यहाँको मासेँ मैले चाहिँ, फेरि यो लगाएको छु।
यस्तो हुन्छ नि त, एक लटमा तिनवटा बाल्टी हुन्छ, त्यही भएर सुक्कासुई असार्नुपर्छ कि, नत्र कराएर कराएर हैरान पार्छ। त्यो चाहिँ थप्नुको लागि हैरान पार्छ, त्यही भएर सो अब यस्तै छ। ल कामहरू पनि लगभग लगभग यस्तै यस्तै छ सधैँकै जस्तै। खाने बानी छ कि छैन है? खान्छ होला, मौली घरमा आएको होइन, सबै पोखायो। के भयो कान्छी? यहाँ हाम्रो हिजो माइली दिदीले के भन्दै हुनुहुन्थ्यो, साइली दिदी भ्लग हेर्नुहुन्छ हुँदैन, नुनिङ बाख्रा त तँ जस्तै रहेछ भन्दै थियो। यहाँ मेरो साइली दिदीको छोरी कान्छीको नाम नुनिङ हो नि त। खौ चलाइराख्दा खाँदैन होला, खान्छ नि हौ। मौली घरमा पो आएको हो त है, मौली घरमा आएको। बिना आन्टीले पकाएको चाहिँ होइन है, बाजेले पकाएको हो। बनाउनु चाहिँ बुवाले बनाउनु भएको हो। के भयो? केही छैन हौ मसँग त, केही छैन, केही छैन, केही छैन। खाने ल। सुरु सुरुमा त दाना त हातबाट यसरी खुवाएर बानी गराउनुपर्छ नि, तर उसलाई चाहिँ बानी भइसकेको छ कि। यो धानको भुस खाएर बानी भइसकेको छ क्या यो फिस्टी। यहाँ त पाउँदैन धानको भुस। ल अब यसलाई हेरी नराखौँ है, मेरो अरू पनि काम छ। अब म चाहिँ तल घर जान्छु। यहाँ नानीहरू खेलेको होइन, खेल्दैछ। यिनीहरूलाई त उज्यालो पो हुनु हुँदैन त। बाठो। तल घर कुद्दा माथि घर कुद्दा हैरान। निस्मा कलेज गयो। ए निस्मा हुँदा त त्यसले माथिल्लो घर गर्थ्यो कि म गर्थेँ। दुध तताउँछु ल म, दुध अघि मैले थापेर राखिरहेको थिएँ त्यहाँ ग्वालेकोबाट, अनि भ्याएकै थिएन के। त्यही छ है मेरो चाहिँ यसरी नै दिनहरू बित्छ जहिले पनि, बिहान बेलुका। सबकोमा भइगयो तिम्रोमा। म चाहिँ यहाँ नानीहरूलाई टिफिन पनि बनाइदिँदैछु। सो यहाँ चाहिँ दुध खाँदै मोबाइल हेर्दै है। सो त्यही भएर म चाहिँ अब एकछिन जान्छु खाजा, यस्तै सादा एकदम सिम्पल छ है। यो पास्तालाई म बोइल गरिरहेको छु। दुईवटा तिनवटा हात चलाउनु पर्छ नि हौ बिहान बेलुका त भनेर साध्य छैन नि, के गर्ने हजुर, गाह्रो छ। ल अब एकैचोटि लुगा दिदी, एकैचोटि लुगा दिदीको घर गएको मात्रै देखाउँछु ल। ओके लु तिमीहरू जाऊ अनि भ्लग सम्झितेर नुहा भन्दा नुहाइनस् त, जिउ कनाउँदै बस है त। अब कस्तो खाले केटा छ भने लु ल यो भ्लग, यो मोबाइल पनि लगेर भ्लग बनाऊ।
चाहिँ हामी घर पुगिसक्यौँ। अनि आन्टी के हो? मिना आन्टी, मिना आन्टी,
हाई मासु सेवारो सेवारो।
यहाँ चाहिँ हामी पुगेर खानुमा रेडी, खाना ल्याउनु भएको छ।
बदाम लगाएको नि फेरि यो फोहोर भन्छौ नि,
त्यहाँ चाहिँ बदाम लगाएको अरे।
अघि बदाम भुटेको
यहाँ चाहिँ खाना रेडी भएको छ। अनि नुनिङमा चाहिँ अहिले भरे खाने अरे।
नुनिङमा चाहिँ अलिक भरे खान्छु।
चाहिँ खाइसक्नु आँटेको छ।
हो यहाँ त ह्याप्पी पार्टी पो हुँदो रहेछ हजुर।
ओइ उयो अलिक भात खान्छ कि त्यसले? यहाँनिर दुईजनालाई खाजा भ्यान्टु स्यान्टुलाई भरे स्कुलमा।
के हो यहाँ चाहिँ फेरि को हो? ए स्कुलमा यहाँ चाहिँ तयारी हुँदै रहेछ।
यहाँ अचार पनि दियो न, अचार भइसक्यो त अचार, तर भरे एकछिनबाट गर्नु भन्नु।
ए अब घोल्ने होला नि त नि, हुँदै रहेछ।
अँ घोल्ने। तँ चाहिँ नखाने?
अब म त खाँदिनँ दिदी,
के खान्छस् त?
म त केही खाँदिनँ दिदी।
ल तँलाई म पछि ल्याएर दिन्छु ल,
मलाई चाहिँ साउन्ड लाग्यो।
तँलाई चाहिँ म भदौमा ल्याएर दिन्छु। बोतल दिएको
ओइ दाँत बिग्रेको सबै देखाउँछ ल, उता लैजाऊ तेरो क्यामेरा।
केही पनि हुँदैन हौ,
ओइ कति साह्रो दाँत बिग्रेको रहेछ, अर्को बिना नेक्स्ट बिनाको त भन्छ र।
ए नले मासुसँगै खाएको हो कि?
केही पनि हुँदैन हौ।
बिना चक्कर छ नखाने।
नखाने भइसक्यो त नि।
यो चाहिँ भुट्दैछ एउटाले।
के खाने अब? भात खाने अलिक? दाल खाऊ है, लारो दाल।
नखाने।
टिफिन लाउने, प्याक गर्ने अनि जाने, लुगा सुगा मजाले। छिटो नानी, अब 8:30 भइसक्यो त छोरी। नुनिङले दिदी, नुनिङले खाएन?
बस्नु बस्नु न हौ, अहिले दिन्छु उसलाई चाहिँ।
ए यिनीहरू स्कुल जानेलाई, स्कुल जानेलाई चारजना चाहिँ स्कुल।
ऊ सानो उता घरमा एक्लै के गरी बस्छ भनेर।
नुनिङ एक्लै हुने हो भरै।
हौ
दाल हालिदिनु।
दिदी त खाएर उठिसक्यो। निशा यहाँ आइज,
यो छ हौ सामियल हिउँ खोजेको खोजेकै गर्छ।
उसको फोन नभर हौ।
अँ हौ,
हुँदा बनाइदिन्छु भनेको छ भन्दै थियो त छ्यामाले।
What is this?
बिर्स्यो नि त।
टिप्ने वरिपरि सबै अचम्म पार्छ त,
यिनीहरूको टिफिन केमा हालेछ?
धुलाएर पनि आउने।
पर्दैन, धुलाउनु काम त्यही राखेको छ।
आइमा कति साह्रो बिग्रेको छोराछोरी हो। होइन मनिषा, खानुपर्छ है माम। अब हाम्रो माथि, तर म भर्खर तुम्बाकोमा चिसो खाएर आएको। नानी फोन चाहिँ मैले यहाँ दिइपठाएको थिएँ नि त, त्यही भएर क्या। माथि मालती तेरो घरमा चिसो खाएर आएको मैले भर्खर। अरे क्या लास्टमा
जेठी बुहारी चाहिँ भर्खर जाँदैछ अरे भने।
चाहिँ यो जेठी बुहारी चाहिँ भर्खर जान खोज्दैछ,
जेठी बुहारी भर्खर जाँदैछ, त्यहाँ तरकारी पकाउनु पर्ने अरे, अघि खाइसकेन ल, म चाहिँ भर्खर जाँदैछु। तर
अघि अघि पकाइसकेर खाँदैछन् हौ। ल यस्तै यस्तै छ है गाइस, के गर्ने अब, भरे भेटौँ।
यसपालिको साउने सङ्क्रान्ति यस्तै यस्तै छ है, हेर्नु।
म चाहिँ अब यिनीहरूको तमास हेर न। म चाहिँ अब लागेँ उता, दुईजना निशा र समृद्ध स्कुल जान रेडी भयो कि भएन, फेरि तिनीहरू ढिलो गर्छ के। नुनिङ बिस्तारै माम खाएर आउनु ल दादासँग।
ल नानीलाई किन भात लगिन्छ?
हजुर अहिले भरे समियालाई पठाइदिनु न, केमा बोलमा भए नि हुन्छ।
ए ल ल बुवालाई पठाइदिनु नि।
ल बुवा ल कता बाटोमा ठ्याक्कै भेट भयो। हजुर ए दिदीले पठाइदिनु है भन्दै हुनुहुन्थ्यो, बुवा जाँदै हुनुहुन्थ्यो।
के
नानीहरू त हौ यस तल लुङ्गाकोमा त्यहाँ त्यत्तिकै नानीहरू खाना खाएर। यस आज साउन 1 गते हो नि त, ह्याप्पी साउने सङ्क्रान्ति गाइस।
यहाँ साउने सङ्क्रान्ति याद छ त?
पोका र पोकी बोक्ने दिन पो हो त आज त।
अरू नबोके पनि नरम चाना बोक्ने दिन हो क्या आज।
भरे डगडग राति सङ्क्रान्ति त खेल्नुपर्छ है गाइस।
सम्झना आउँछ होला हौ पोहोरको, थाल बजाउँदै बसेको हो नि। पूर्णीले स्कुलबाट आएर बित्तिकै पो जानु छ त मेरो काम भन्दै थियो।
कहाँ
त्यता आउँछ अरे, उसको साथी छ अरे नि।
ए रेडी चाहिँ भएछन् है। म त यिनीहरू मोबाइलमा भुलिरहेको छ क्या भनेर कुद्दै कुद्दै आएको नि। बाई के हो यस्तो कपाल हेर्नु न मेरो छोराले।
निशाले काट भनेको
निशा चाहिँ खै निस्किँदैन त यो त, हेर न यसलाई त एक्स्ट्रा एक्स्ट्रा छ नि हौ। निशा तँ त यस्तै छस् र त म तेरो विश्वास लाग्दैन क्या। टिफिन हाल्यो त्यस्तै छ क्या। ल ल म चाहिँ घर पनि आइपुगिसकेँ होइन। अब चाहिँ म एकैचोटि नाइटको लाउँछु ल, सङ्क्रान्ति खेदाको, सङ्क्रान्ति मनाएको यस्तो हाम्रो गाउँघरतिर पनि यस्तो हुन्छ है भनेर। ल अब दिउँसोभरिको त यस्तै हो, नानीहरू स्कुल जान्छ, घर सुन्ने हुन्छ, त्यस्तै छौँ। अब एकैचोटि भरे नाइटको देखाउँछु ल थोरै मिलाएर। ल अब चाहिँ म स्टप, मतलब अब चाहिँ अहिले एकछिनमा भेटौँ, अहिले एकछिनमा भन्दा पनि अब बेलुका भेटौँ ल, बेलुकाको क्लिप पनि देखाउँछु। त यो चाहिँ बेलुकाको क्लिप, मतलब साँझ परेको भनौँ न।
त्यो पनि हामीले गऱ्यो एउटा त्यहाँ एउटा यहाँ एक ठाउँ भएको छ।
अनि यहाँ चाहिँ हाम्रो निस्मालाई बुवाले के के सिकाउँदै हुनुहुन्छ।
नातिनीलाई बाजेले ए निस्मा ऊ।
ओके छ त नि।
अनि यहाँ फुलहरू लाउनुपर्छ, खोर्सानी फलेको कुराहरू लाउनुपर्छ नि त।
आफै लाग्नुपर्छ नि।
ऊ यहाँ सानो एउटा फर्सी छ, त्यही अब हाम्रोमा के के फलेको छ त्यो अब मकैको धुत्ता यसपालि बनाइएन, त्यो यहाँ बाजेले सिकाउनु भएको। यहाँ नाप्ने, यहाँ कत्रो अलिक लामो एउटा मात्रै लाउनुपर्छ।
यी मात्रै गर्नु पर्छ, काम भन्ने त सिक्नुपर्छ।
निस्माले चाहिँ पहिलोचोटि होइन निस्मा, फर्स्ट ट्राई, नाइस ट्राई, ठिकै छ। अनि अब म चाहिँ छिटो छिटो माथि भान्सा गर्छु, छिटो छिटो मामसाम खाएर सनाकसिनिक गरेर सग्राती पो खेदाउने त आज त। अब म चाहिँ छिटो छिटो यहाँ हेर्नु न, यहाँ नुनिङले निसा,
खोर्सानी यहाँ छ त कि
यहाँ हाम्रो बुवाले फेरि खोर्सानी देखाउँदै हुनुहुन्छ क्या। यहाँ घाँस काटेर आम्मा यिनीहरू चाहिँ के हो साथी। यहाँ हाम्रो घरमा फेरि खोर्सानी पनि बुवा खै देखाउनु। ए अँ यो पनि हुन्छ, बारीमा पनि छँदैछ तर नजिक छिटो मिठो
लु यो अनि यो फुलहरू
फुलहरू पनि निस्मा। अनि उता पर पल्लोपट्टि एउटा सानो उयो छ फर्सी, ल म गएँ। त्यो फर्सीको चाहिँ डाक्लासँगै चुटाउनु, केमा झुन्डाउने फेरि पिटिक्क चुटाउला, अनि केमा झुन्डाउँछ फेरि काम पनि गर्नु जान्नु पऱ्यो।
टाङ्गासँगै ल्याउने। अनि यो फुलहरू है
म चाहिँ अब माथि भान्सा गर्छु छिटो छिटो, पकाएको देखाऊँ कि नदेखाऊँ हौ अरे क्या। अब म चाहिँ भित्र बसेँ, भित्र मतलब किचनमा। गर्मी छ हौ, दिनहरू पनि यसरी नै बितिरहेको छ, के गर्ने हजुर। म अब किचनमा गएँ है त, यसै स्टप गर्छु ल, यसै स्टप गर्छु। ओके अहिले भेटौँ। निजमाले फर्सी टिप्दैछ। अनि यहाँ अब मासु काटेर बनाउँछु ल, अहिले एकछिनमा भेटौँ। मासु पाक्दैछ होइन, अनि यहाँ माम, यो चाहिँ मेरो सब्जी। अब सङ्क्रान्ति खेदाउनु पर्ने छ, भरे भेटौँ ल। अब अहिले एकछिनमा भेटौँ। इस खाना सब्जी पनि पाक्यो, अब खानु बाँकी सरसफाइ। हजुर
कुन सब्जी पकाइदिएछ हौ?
मासु हेर्नु न, पोका र पोकी, पोका र पोकी हो। हजुर खाना सब्जी रेडी गरेको छु। अब म ढोकामा झुन्डाउँछु अनि खानासाना खाएर फेरि धन्दामन्दा सिनिक्क पारेर सङ्क्रान्ति खेदाउँछौँ।
हेलो।
दुईजना चाहिँ यति मिल्छ कि यति मिल्छ, यो दुईजना मिलेर उसको एउटा भाइलाई पनि रुवाउँछ, समृद्धि भन्नेलाई। त्यो मुढामाथि गर्न।
आउट आउट आउट।
फेरि यता बाजे नातिनीहरूको त अम्मा हौ। बिस्तारै लड्छेस् है गुइए। अब गर्नु आउँदैन होला।
ए एकछिन त्यो सुनै राख्ने खोइ कुच्चु।
हजुर।
कुच्चु।
ल ल माथि माथि मेरो टु बाजेको बाजे।
ल
यो चाहिँ कुच्चो भन्छ कि, यस्तो गर न भनेको।
निसा टु टु है। अनि टु यता।
यो चाहिँ यस्तो हो। त्यो त अलिक थोरै भयो कि, अब यहाँ बारी जाऊँ भने पनि टाइम कम भयो, त्यही भएर मै गर्छु ल।
हिजो पनि लडेर यहाँ आएर यहाँ पछाडेर मेरो चाकम चाहिँ दुख्दैन यहाँ।
बाजे लड्नु भयो अरे।
अनि माथि
हाम्रो
फाइनल्ली सक्यो।
उता छ हौ।
मार्यो मलाई त।
होइन, मलाई चाहिँ यो अगाडिको चाहिएको।
हिजो पनि लड्नु भएको थियो अरे।
अब खाना चढाउनु पर्छ, के के पाकेको छ त्यो सबै चढाउनु पर्छ अनि खाने हो।
खाना त केही पाएको छैन, सिम्पल घरेसी नै हो। ए हो त हो क्या हो।
चौबाटो पर हामी जाँदैछौँ चौबाटो।
बल्ल बल्ल काम पायो है।
मासु भात चढाउन।
अँ
रबा हो गया।
बाख्रालाई घाँस चाहिँ झुन्डाइदिनु पर्ने अलिकति।
कताको यात्रा टाढै के?
होइन, यहीँसम्म, यही चौकबाटोसम्म माम चढाउनु आएको क्या दाजु, यहीँ चढाइदिन्छु। चौबाटो चाहिँ
साइडमा राख्नु,
यसले नै भेट्छ।
साइडमा चढाउनु बाटो।
चौबाटोमा आइपुग्यौँ। दाजुसँग थोरै कुरा गर्नुपर्ने छ, त्यही भएर अब यो यहीँ यतै राख्दा हुन्छ। चढाउनु त हो, त्यस्तो केही होइन। एउटा बाटो माथि, एउटा यता तल, क्यामेरा पनि घुमा न। अनि यता हाम्रो बाटो एउटा, यसलाई नै भन्छ चौबाटो। सो अब जाउँ हामी घर। यसरी यसरी पनि पार्न, यसरी यस्तो अनि यस्तै। हामी त भ्लग पो बनाउँदैछौँ त हौ। के गर्दैछ? माम पाक्यो? भ्लग पो बनाउँदैछौँ त हामी आमा छोरी। यस, मेरो पूर्णिमा प्लस मनिता साथीको घर, अनि यो चाहिँ अञ्जना चिटिकी। हामी त हिँडेको हौ नाइट वक, तर माम चाहिँ खाएको छैन। माम खाएर फेरि अर्को फेरि सुपर नाइट वक हिँड्ने। अब त मोडलनी भएर। ल अब एकछिन स्टप गर्छु ल, अहिले एकछिन भेटौँ। चाहिँ तिमीहरूको नि म ठैकर काट्छु है। के थियो?
खोइ ए ऊ ल्याउन हौ।
क्या सीन है, वाह क्या सीन है।
देखो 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 देखो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
अरे नानी भैँसीको मासु खाऊ ल। ल तरकारी तातै छ नि होइन? तिमीले पनि खान्थ्यौ? बुवा पनि आउनु नि हौ। खानासाना खाएर छिटो छिटो यहाँ निस्कनु। बुवा ल आउनु आउनु, खाएर यहाँ सङ्क्रान्ति पो खेदाउनु त। अनि यहाँ धन्दा मन्दा सिनिक्क सक्नु पऱ्यो नि त।
यत्रो भात त खान्न हौ म त, अहिले खाएको।
तर त नखानु। यहाँ चाहिँ खानपान हुँदैछ होइन, अनि यता हाम्रो बुवा पनि खाँदै हुनुहुन्छ एक्लै बसेर। अब चाहिँ ल अहिले भेटौँ ल। मेरो चाहिँ खाना है, खान्छु। उठ्ने बेला भएन है, दिदीहरू उठेर कहाँ गइसक्यो। माम खाइ पनि सकियो होइन, अनि अब सरसफाइ त गर्नु पर्यो। साइडमा चाहिँ निस्माले गर्दैछ। निस्मा कुच्चो कता छ? कुच्चोले सिलिक्क कसिङ्गार टिपेर पर फ्याल्नुपर्छ। फाल्दैछ। तेरो निउराइ त साह्रै भयो है नानी, ओभर भयो, तेरो ढाँडै भाँचिन्छ होला। अहिले फेरि कपिराइट लाग्छ होला फेरि, हाम्रो बाउले त म्युजिक बजाएको देखेर सुनेर ल एकछिन।
ल यहाँ अब यता तल पनि बढालेको जस्तो गर्नुपर्छ सबै वरिपरि। कुचो कता छ यताको? निस्माले जब सिनिक्क वरिपरि सब बढाल्छ है, अनि यहाँ थुपारेर लाने हो। ल अब यहाँ हाम्रो चाहिँ तयारी भइरहेको छौँ है, केटाकेटी भएको घरमा चाहिँ है। नानी त्यो कसिङ्गार टिप्ने त लाँदैनौँ नि, माथि किचनबाटै ल्याउनुपर्छ। लु हिँड हिँड माथि किचनमा। नुनी आऊ आऊ, यो तिमी कुन बोक्ने बोक एउटा।
यो के?
आऊ सिकुम, हाम्रो स्टार्ट भइसक्यो है गाइस। यहाँ लौ ए पक्र, ए स्टार्ट स्टार्ट स्टार्ट। बाजेलाई भन्नु के भन्नुपर्छ बाजे भनेर।
जाऊ।
जाऊ। फर्स्टमा के भन्नु बाजे?
अनि
फर्स्टमा
सङ्क्रान्ति मङ्राति साकल आऊ अनि काल जाऊ। अनि
त्यसले त अनि माघी सङ्क्रान्ति भन्थ्यो।
होइन हौ, माघे साउने सङ्क्रान्ति माघ तँलाई
अनि भात खायौँ आखायौँ, मासु खायौँ आखायौँ, सबै अब फल फिल अब फर्सी खायौँ आखायौँ हो, दुध खायौँ आखायौँ, घिउ खायौँ, घिउ
शाबाश बेटा।
खायौँ आखायौँ।
अनिकाल जा जा साकल आइजा भन्ने।
अनि काल जा साकल आऊ भन्दै जाने,
सकाल आइज कि अनिकाल जा?
अनिकाल जा साक
अनिकाल जा सकाल आइज।
साकल आ साकल आइज भने लु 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 अब जा अब त्यो
त्यहाँ फेरि
उल्टो गर्छस् तँ फेरि
अनिकाल आइजा साकल जा भन्ने तिमीहरूको म यस्तो जिब्रो दिन्छु।
सकाल जा अनिकाल जा सकाल आइज।
अनिकाल जा सकल आइजा।
सकाल आइज अनिकाल
हो लु
अनिकाल जा।
जा जा
लु लु हिँड लु।
पछाडि
निस्मा पछाडि, ए निस्मा पछाडि अरे त।
अनिकाल जा जा सकाल आइज।
अगाडि
लु जाऊ।
अनिकाल जा जा सकाल आइज।
अनि राखेर आउने।
भात मासु खायौँ अघायौँ, फर्सी खायौँ अघायौँ, त्यो फलफुलको नाम भन्ने अनि अघायौँ भन्नु।
दाल भात मासु खायौँ अगायौँ।
अँ
छिटो छिटो
स्टार्ट स्टार्ट। साकल आइजा।
अनिकाल आइज।
ओए अनिकाल आइजा अरे। ओए यता किचनमा अनिकाल ए
के हो? अनिकाल जा उयो के अरे के आइज साकल आइज।
छोड्नु।
अनिकाल जा सकाल आइज।
ए आऊ आऊ आऊ, जा भए पनि आऊ, त पनि कहाँ। ए बाजेको कोठा लाइट हेर्दा मेरो कोठामा कहाँ छ? अब उता पो जाने हो त वरिपरि। सामियल अब त उता वरिपरि डुलेर पो आउने त हामी त। हाम्रो त सङ्क्रान्ति यस्तो पो हुँदैछ त, यहाँ केटाकेटीहरूको पछि लागौँ भनेको नसकिने पो रहेछ हौ। हेर्नु न छोडेर कहाँ कहाँ हिँडिसक्यो सक्यो। मलाई त छोडिहाल्यो यिनीहरूले। हौ खोइ बाजेलाई सोध न यता। ओ लाइट बाल यहाँ, लाइट ल्याउ न लाइट।
ला यस्तै छ त लाइट। म गर्छु, तपाईँ हिँड्नु।
लु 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 लु, यता यता यता, यहाँ यहाँ निस्मा, त्यो यहाँ थपक्क खन्यो, बिहान लानुपर्छ। एकैचोटि पल्टाइदियो, छोप हो त्यो।
छोड्दै छोड्दै त्यतिकै
लु न लु न, यता यतै हिँड यता।
Let's go.
अँधेरो भयो है, त्यही भएर मैले यति स्टप गरेँ ल। अब हामी चाहिँ एक राउन्ड डुलेर आउँछौँ। यहाँ हेर्ने, हामी चाहिँ एक राउन्ड लाएर आइसक्यौँ। यिनीहरूले थालभित्र लान्छ होला हौ। म चाहिँ अलिक पछाडि पछाडि हिँड्दैछु नि त। निशा, नानी, ओ थाल त्यहीँ बाहिर राख्ने है, थाल यहीँ बाहिर, त्यही राख, यहीँ यहीँ राख न थाल, यहीँ राख अनि भित्र जाऊ।
किन?
किन त्यसै नै अब यसले खेदाएको होइन त अनिकाल।
यता अझै फ्याल्दैछ।
अब भोलि लानुपर्छ, आज होस् यहीँ होस्।
यहाँ हेर नि।
लु हिँड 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 भित्र। हामीले फाइनली सक्यौँ आजको चाहिँ। हामी ठ्याक्क यता गएर वरिपरि घुमेर चाहिँ यताबाट आयौँ, बाटै बाटो छ नि त। सो लु अब गल्यो होला हौ नानीहरू पनि। मेरो पनि यस्तै छ हालत, हालत बेहालत गाइस।
अब म स्किन केयर गरेर आउनु।
स्किन केयर गर्छु ल। यसरी नै मेरो चाहिँ भ्लग भिडियो यस्तै बिहानदेखि बेलुकासम्मको भइरहेछ। हेरेर कमेन्ट चाहिँ गर्न नबिर्सिनु है। गाउँघरमा चाहिँ यस्तै छ, यसरी नै चलन चल्ती प्रायः जसो आजभोलि खासै मनाउनु हुँदैन कि, तर यो चाहिँ फ्याक्ट हो नै अरे नि त। हाम्रो चाहिँ लिम्बूहरूको विशेष चाड भन्नुहुन्छ, सो त्यही हो। अनि यसरी नै मनायौँ। हजुरले कसरी मनाउनुहुन्छ? सो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै तरिका हुन्छ नि त। भर्सके मलाई चाहिँ लाग्छ यस्तो चाहिँ सबैको हुन्छ यसरी मनाउने चाहिँ, यो नाइटको चाहिँ है। ल अब चाहिँ म ढिलो नगरी मेरो भ्लग स्टप गर्छु है। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ bye and good night everyone.